दर्शकवृन्द नमस्कार। एभेन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुन्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म अध्ययन अध्यापन गराउने विभिन्न विद्यालय, कलेज र क्याम्पसको बारेमा चर्चा गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। सरकारले पछिल्लो समय सार्वजनिक विद्यालयको सुधारका निम्ति त्यो विद्यालयलाई अभिभावकत्व प्रदान गर्नका निम्ति विद्यालय व्यवस्थापन समिति गठन गर्ने र विद्यालयलाई अभिभावकत्व प्रदान गर्ने एउटा व्यवस्था गरियो र अहिले देशभरका सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन भएर काम गरिरहेका छन्। आजको कार्यक्रममा हामी विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गर्दैछौँ। काठमाडौँको काँडाघारीमा रहेको अथवा काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 काँडाघारीमा रहेको गान्धी आदर्श माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गया प्रसाद उपाध्याय हामीसँग हुनुहुन्छ। उहाँले अभिभावकत्व प्रदान गर्नुभएको एउटा सामुदायिक विद्यालय जसले पछिल्लो समय केही उदाहरणीय काम गरिरहेको छ, ती कामहरू हामी विद्यालय व्यवस्थापन समितिका अध्यक्षकै मुखबाट सुन्छौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
अब मैले पृष्ठभूमिमा भने जस्तो सरकारले सार्वजनिक शिक्षा सुधारका निम्ति भनेर त्योसँगै अब सामुदायिक विद्यालयलाई एउटा अभिभावकत्व प्रदान गर्नुपर्छ भन्ने मुख्य उद्देश्य राखेर विद्यालय व्यवस्थापन समिति गठन गर्ने व्यवस्था गर्यो। देशभरका अहिले 35-36 हजार सामुदायिक विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति गठन भएको छ। त्यसमा अध्यक्षहरूले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यस्तै तपाईँ पनि यो गान्धी आदर्श माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। सरकारले यो जुन उद्देश्य राखेर विद्यालय व्यवस्थापन समिति गठन गर्ने व्यवस्था गर्यो र त्यस अन्तर्गत तपाईँहरू अहिले भूमिकामा हुनुहुन्छ, यसले साँच्चीकै सार्वजनिक विद्यालय सुधारमा सहयोग पुर्याएको छ कि छैन?
पक्कै पनि अहिले जुन नेपाल सरकारले जुन विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया प्लस गठन गरेको छ, त्यसले पक्कै पनि सामुदायिक विद्यालयलाई धेरै नै महत्त्वपूर्ण भूमिका खेलेर धेरै नै फाइदाहरू भएका छ। जस्तै कुनै पनि विद्यालय, कुनै पनि सामुदायिक विद्यालयलाई एउटा व्यवस्थित र गुणस्तरीय विद्यालय बनाउनको लागि र त्यसमा हुनुपर्ने जुन मुख्यतया प्रशासनिक कार्यहरू, विद्यालयको शैक्षिक कार्य र एउटा भौतिक संरचनासँग सम्बन्धित जति कार्य हुन्छ त्यसमा विद्यालय व्यवस्थापन समितिले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
र तपाईँहरूले अहिले जे गरिराख्नु भएको छ यो टोटल्ली सार्वजनिक शिक्षा सुधारका निम्ति गरिराख्नु भएको छ नि, होइन?
एकदमै हो। हामीले वास्तवमा यो विद्यालय व्यवस्थापन समिति भनेको एकदम निस्वार्थ भावनाले सेवामुखी कार्यको हिसाबले हामी विद्यालय व्यवस्थापन समितिमा गएका छौँ र हाम्रो एउटै मात्र उद्देश्य के हो भने हामी सामुदायिक विद्यालयलाई कसरी चाहिँ एउटा गुणस्तरीय विद्यालय, गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालय बनाउन सक्छौँ भन्ने अभिप्रायले नै हामी त्यसमा लागिरहेका छौँ।
तपाईँहरूको कार्यक्षेत्र चाहिँ के के हुन्छ खास गरी?
हाम्रो विद्यालय व्यवस्थापन समितिको कार्यक्षेत्र भनेको जस्तै विद्यालयमा भएका शैक्षिक गतिविधि, त्यसमा पाठ्यक्रमको गुणस्तरीयदेखि लिएर हामीले त्यसमा चाहिँ जुन शिक्षकहरूको जुन अभिमुखी शिक्षकहरूलाई दिनुपर्ने एउटा जुन तालिमका कुराहरू हुन्छन्, त्यसमा उहाँहरूको जुन छ एउटा विभिन्न किसिमका यो विद्यालय विद्यार्थीहरूलाई चाहिँ अनुशासित र गुणस्तरीय विद्यालय बनाउनको लागि, विद्यार्थी बनाउनको लागि चाहिँ जुन एउटा कार्यशाला गोष्ठीहरू, तालिमहरू हुन्छ त्यसमा सहभागी गराउने। त्यस्तै भौतिक संरचना, सर्वप्रथम विद्यालयको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको विद्यालय व्यवस्थापन समितिले विद्यालयमा रहेका हरेक किसिमका भौतिक कुराहरूको व्यवस्थापन गर्ने महत्त्वपूर्ण भूमिका रहन्छ, जसमा एउटा विद्यालयलाई एउटा व्यवस्थित विद्यालय बनाउनको लागि अब विद्यालयमा खानेपानी, चमेना गृहदेखि लिएर बस्ने व्यवस्था, खेलकुद, खेल मैदानको व्यवस्था, पूर्वाधारका कुराहरू, यी कुराहरू सम्पूर्ण कुराको चाहिँ विद्यालय व्यवस्थापन समितिले जिम्मा लिएको हुन्छ र त्यसमा लागि परेको हुन्छ।
विद्यार्थी र विद्यालयको सर्वाङ्गीण विकासका निम्ति एउटा प्रधानाध्यापकको जति भूमिका हुन्छ लगभग लगभग त्यति नै भूमिकामा तपाईँहरू हुनुहुन्छ, होइन?
हजुर, लगभग त्यति नै हुन्छ, त्यति नै हुन्छ। हो,
तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर आएको पनि निकै लामो समय भइसकेको छ।
हजुर।
म तपाईँसँग सोध्न चाहन्छु कि तपाईँ गान्धी आदर्श माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर आइसकेपछि त्यस विद्यालयको सर्वाङ्गीण विकासका निम्ति तपाईँले गर्नुभएका कामहरू 1 2 3 भनेर सोधेँ भने कतिवटा पुग्छ?
हजुर। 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 जस्तै लगभग लगभग म अब विद्यालयमा नगरपालिकाबाट यो हाम्रो एक वर्ष अगाडिसम्म चाहिँ हाम्रो तदर्थ विद्यालय व्यवस्थापन समिति थियो।
हो,
त्यसमा नगरपालिकाबाट नगर प्रमुखको चाहिँ निर्णय अनुसार चाहिँ विद्यालय व्यवस्थापन समितिको सदस्य पदमा म आएको 2 वर्ष अगाडि, लगभग 2 वर्ष अगाडि म विद्यालय व्यवस्थापन सदस्यमा एकजना पुरुष एकजना महिला गरेर दुईजना आएको थियौँ।
हजुर,
जसमा मैले त्यसमा विद्यालयमा विभिन्न आफ्नो क्रियाकलाप मार्फत बुझ्ने मौका पाउँदाखेरि अब लगभग एक वर्ष म सदस्यको रूपमा रहे तापनि विद्यालयमा एक वर्ष अघिदेखि चाहिँ अहिले म विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा अब सर्वसम्मत रूपले म अहिले नेतृत्व गरिरहेको छु।
अध्यक्षमा हुनुहुन्छ। हजुर,
अब मैले सरसर्ती हजुरले भने जस्तो मैले बुदागत रूपमा भन्दाखेरि सर्वप्रथम म विद्यालयमा आएपछि विद्यालयमा सबभन्दा पहिलो कुरो एउटा स्वच्छ वातावरणको विद्यालय, एउटा वातावरण मैत्री विद्यालय बनाउनलाई पहिलो प्राथमिकतामा राखेर हामीले विद्यालयमा, हाम्रो विद्यालयमा यो हाम्रो नगरपालिकाको सबभन्दा बढी विद्यार्थी भएको विद्यालय, हाम्रो लगभग 2450 विद्यार्थीहरू अध्ययन छन् त्यो विद्यालयमा। त्यहाँ अब भौतिक संरचनासँग सम्बन्धित कुराहरू जस्तै अब शौचालयका कुराहरू, चमेना गृहका कुराहरू, एउटा खेल मैदानलाई व्यवस्थित गर्ने कुराहरू, एउटा हाम्रो विद्यालयमा रहेका जति पनि पूर्वाधारहरू हुन्छन् हाम्रो, जस्तै डेस्क बेन्चको कुराहरू आए होइन, एउटा सरसफाइका कुराहरू आए, मैले त्यसलाई पहिलो प्राथमिकतामा राखेँ, जसमा खानेपानीका कुराहरू आए। अब मैले बुदागत रूपमा हजुरलाई मैले भन्दाखेरि विद्यालय व्यवस्थापन समितिमा म गए पश्चात हामीले स्टार्टिङ हामीले गेटबाट सुरु गर्दाखेरि एउटा विद्यालयमा सेक्युरिटी सिस्टम जुन छ, हाम्रो एउटा सामुदायिक विद्यालयमा विद्यार्थी आउने जाने एउटा धेरै ठुलो मासको सङ्ख्यामा रहेको हुनाले, मासमा रहेको हुनाले सेक्युरिटी व्यवस्था हामीले, सुरक्षा व्यवस्था हामीले बाहिरबाट हामीले व्यवस्थापन गऱ्यौँ।
हो, सुरक्षा व्यवस्था। हजुर,
त्यसमा हामीले विद्यालयमा एउटा डिजिटल गेट, कमसेकम विद्यालय बाहिर जोसुकै हिँड्दा पनि यो विद्यालय टाढैबाट झल्किने गरी हामीले डिजिटल बोर्डको पनि हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ। त्यस्तै तपाईँलाई चमेना गृह, एउटा गुणस्तरीय चमेना गृहको लागि चाहिँ हामी नयाँ नयाँ व्यक्तिलाई चाहिँ हामीले टेन्डरिङ कोटेसन प्रक्रियाबाट हामीले चमेना गृहको पनि व्यवस्थापन गऱ्यौँ। त्यहाँ हाम्रो विद्यार्थीको सङ्ख्या र शिक्षकको सङ्ख्याको आधारमा शौचालयका केही समस्याहरू थिए, त्यसलाई पनि हामीले प्लान गरेर त्यसलाई पनि हामीले सबैलाई पुग्ने गरी हामीले त्यो पनि व्यवस्थापन गऱ्यौँ। र त्यसै गरी हामीले एउटा विद्यालयलाई विभिन्न कार्यक्रम गर्नको लागि सभा हलको आवश्यकता पर्छ, त्यो सभा हललाई पनि हामीले अहिले एउटा स्ट्यान्डर्ड पाराको हामीले सभा हल पनि व्यवस्था गऱ्यौँ। त्यसमा हामीले जुन अब कुर्सीहरू त्यसमा थिएन हामीसँग, त्यो पनि हामीले 200वटा कुर्सी पनि थप्यौँ। र सँगसँगै त्यो सँगसँगै अहिले अब डिजिटल युगमा गइसकेको अवस्थामा एउटा विद्यालयमा चाहिने अहिले स्मार्ट बोर्ड हामीले 5वटा स्मार्ट बोर्ड पनि हामी आएपछि हामीले त्यो पनि व्यवस्था गऱ्यौँ। अहिले हामीले स्मार्ट बोर्डबाट पनि हामीले 10 क्लास, 10 कक्षा 11 12लाई हामीले त्यो पनि सुविधा दिइरहेको छौँ। र भर्खरै पनि लगभग 5-6 महिना अगाडिदेखि हामीले अहिले जुन एउटा my second teacher भन्ने जुन एप्स आएको छ, हामीले जुन एउटा स्मार्ट लर्निङ प्लेटफर्म, अब यो अन्तर्गत हामीले आफै पनि हामी हाम्रा हेड सर प्लस सहायक हेड सर, म शिक्षक प्रतिनिधि सहित गएर एउटा कक्षा सञ्चालन भएको पनि हामीले त्यो कक्षा पनि लिएर यसले पक्कै पनि विद्यार्थीलाई अलिकति गुणस्तरीय बनाउँछ भन्ने हामीले महसुस गरेर हामीले त्यो पनि दुईवटा विषयको हामीले त्यो पनि अहिले विद्यालयमा लागू गरेका छौँ। र त्यो सँगसँगै अब अरू कुराहरू, रङरोगनका कुराहरू, विभिन्न त्यस्ता सानातिना कुराहरू हामीले सबै गरेका छौँ। र महत्त्वपूर्ण कुरा के थियो भने एउटा विद्यालय, एउटा सामुदायिक विद्यालयलाई राम्रो विद्यालय बनाउनको लागि हामीले अभिभावक र विद्यालयलाई चाहिँ जोड्ने कुरामा चाहिँ हामी सबभन्दा पहिलो प्राथमिकतामा राखेर हामीले त्यो कार्यक्रम पनि गऱ्यौँ। प्रत्येक कक्षाको अभिभावकसँग हामीले छुट्टा छुट्टै उहाँहरूलाई चाहिँ बोलाएर हामीले विद्यार्थीको बारेमा, विद्यालयको बारेमा उहाँहरूलाई चाहिँ जानकारी दिने काम पनि गऱ्यौँ, जुन अघि चाहिँ भइरहेको थिएन, एकदमै न्यून मात्रामा अभिभावकहरूले चासो राख्थे। त्यो कुराहरूमा हामीले विशेष ध्यान दिएर अघि बढिरहेका छौँ।
एउटा सार्वजनिक विद्यालय सुधार गर्नका निम्ति तपाईँले भने जस्तो भौतिक संरचनादेखि त्यहाँको वातावरणदेखि यी सबै कुरा गरियो, तर सार्वजनिक विद्यालयहरूको गुणस्तरीयतालाई मापन गर्ने हो भने विभिन्न रिपोर्टहरूले अथवा रिजल्टहरूले हेर्ने हो भने आजका दिनमा पनि चित्त बुझ्दो अवस्थामा सार्वजनिक विद्यालयको अवस्था राम्रो देखिँदैन।
हजुर, हो, छैन। हजुर
तपाईँहरू आफ्नो तवरबाट यत्तिका धेरै मेहनत गरिराख्नु भएको छ।
हजुर
अब माध्यमिक तहसम्मको शिक्षा त स्थानीय तहले हेर्ने भएकोले अब स्वयं पालिका वा नगरपालिकाले एक किसिमको अर्को अभिभावकत्वको भूमिका त निर्वाह गरिराखेकै छ।
हो,
यद्यपि जति आशातीत परिणाम आउनुपर्ने हो आइराखेको छैन, किन?
हजुर, एकदमै राम्रो कुरा भन्नुभयो हजुरले। अब यो वास्तवमा यो कुराको चाहिँ के कारण हो भन्दाखेरि मेरो बुझाइमा मलाई कस्तो लाग्छ भने एउटा विद्यालयमा गुणस्तरीय रिजल्ट आउनको लागि, एउटा संस्कारिक रिजल्ट आउनको लागि चाहिँ त्यसमा चाहिँ विभिन्न पक्षको महत्त्वपूर्ण भूमिका रहन्छ, जसमा विद्यालय व्यवस्थापन समितिको पनि एउटा भूमिका रहन्छ भने त्यस्तै शिक्षकहरूको पनि, प्रज्यूहरूको पनि रहन्छ र अभिभावकहरूको पनि त्यत्तिकै भूमिका रहन्छ। जुन अहिले हाम्रो देशमा कस्तो देखियो भने निजी र सामुदायिक विद्यालयको जुन एउटा खाडल देखिएको छ, धेरै नै फरक खाडल देखिएको छ। अहिले मैले हाम्रो विद्यालयको एउटा उदाहरण हजुरलाई भन्दाखेरि सामुदायिक विद्यालय भनेको कमसेकम समुदायको 20-25% कम मिनिमम 20-25% भए पनि विद्यार्थीहरू त्यहाँ अध्ययन गर्दाखेरि समुदायको अलिकति विद्यालयप्रतिको चासो, रुचि, त्यहाँको वास्तविकता, वास्तविक के कारणले चाहिँ रिजल्ट आयो आएन, त्यो चासो गुनासो चाहिँ अलिकति कम भएको मैले महसुस गरेको छु।
हजुर
अब हामीले सामुदायिक विद्यालयमा हेर्दाखेरि अब स्थानीय सरकारले या त हाम्रो राज्यको नीतिमै एउटा के छ भने कुनै पनि नेपाली नागरिकले शिक्षा स्वास्थ्य पाउनुपर्छ भन्ने हाम्रो राज्यको नीति छ, जस अन्तर्गत हाम्रो विद्यालयमा अब धेरै देशभरिका विद्यालयको कुरा म भन्नुभन्दा पनि हामीले समग्र विद्यालयको अहिले अवस्था वास्तवमा एकै प्रकारको छ, जसमा त्यसमा त्यो हुनुमा मूल कारण के भने अहिले हाम्रो सामुदायिक विद्यालयमा चाहिँ अलिकति शिक्षित वर्गका अभिभावकहरूको बच्चा त्यहाँ विद्यालयमा नपढ्ने पनि देखिएको छ।
हजुर
किनभने एउटा विपन्न वर्गका निम्न वर्गीयको विद्यार्थीहरू मात्रै त्यहाँ पढ्ने भएको र अभिभावकलाई आफ्नो दैनिकी मजदुरी ज्याला गर्दै फुर्सद नभएको र विद्यालयमा कुनै किसिमको चासो नराखेको कारणले पनि विद्यालयमा त्यो शिक्षाको गुणस्तर अलिकति खस्केको देखिन्छ। हाम्रो विद्यालयको उसमा भन्नुपर्दा गान्धी आदर्श माध्यमिक विद्यालयमा हामीलाई वास्तवमा विद्यार्थी हाम्रो विद्यालयको क्षमताभन्दा पनि अहिलेको अवस्थामा विद्यार्थी बढी छ। हाम्रो जुन भौतिक संरचना, जुन शिक्षक दरबन्दी जुन छ त्यसको अनुपातमा विद्यार्थी सङ्ख्या धेरै छ, जसले गर्दा हामीले हाम्रो एउटा कक्षा सेक्सनमा, कक्षामा होइन एउटा सेक्सनमा हामीले 75-80 जनासम्म विद्यार्थी राखेर पढाउन बाध्य छौँ। अब विद्यार्थीबाट शुल्क पनि लिन पाउने एउटा नेपाल सरकारले लिन नमिल्ने एउटा व्यवस्था गरेको छ, जसमा हामीले एउटा विपन्न वर्गको मात्रै विद्यार्थी पढ्ने पनि हामीले देखिरहेको हुन्छौँ र हामीले सकभर सबै नेपालीले त्यहाँ आएको विद्यार्थीले सबैले कमसेकम भर्ना हुन पाउन् र त्यहाँ शिक्षा, राम्रो शिक्षा लिन पाउन् भन्ने हामी विद्यालय व्यवस्थापन समिति त्यसमा चाहिँ लागिरहेका छौँ।
हो हो।
र जसको लागि हाम्रो नगरपालिकाले पनि यो कुराहरूलाई महसुस गरेर हाम्रो प्रत्येक विद्यालयमा विद्यालयको अवस्था के छ र के गर्दाखेरि चाहिँ एउटा संस्कारसहितको गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ, नगरपालिकालाई एउटा शैक्षिक क्षेत्रमा अघि बढाउन सकिन्छ र जबसम्म शिक्षा सुधार नगरपालिकामा शिक्षा सुधार हुँदैन तबसम्म चाहिँ हामीले चाहिँ समृद्ध नगरपालिका कल्पना पनि गर्न सक्दैनौँ भन्ने उद्देश्यका साथ हामी नगरपालिका पनि लागिराख्नु भएको छ र हामी पनि लागिरहेका छौँ।
अब नगरपालिका अघि मैले भने जस्तो नगरपालिका पनि एउटा अझ स्थानीय सरकार त अब विद्यालयहरूको त मुख्य अभिभावकै भयो होइन।
हो
कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ नगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक विद्यालयहरूलाई कसरी अगाडि बढाइरहेको छ त?
हजुर, अहिले हाम्रो नगरपालिकाले एकदमै जोड दिएर हाम्रो पहिलो प्राथमिकतामा राखेर शिक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर अहिले अघि बढिरहेको छ। जस अन्तर्गत विद्यालयमा प्रत्येक विद्यालयमा चाहिने जुन भौतिक संरचनाका कुराहरू छन्, जुन अब सबभन्दा पहिलो कुरो त कुनै पनि विद्यालयलाई व्यवस्थित विद्यालय बनाउनको लागि अर्थसँगको सम्बन्ध रहन्छ, जसमा अहिलेको आर्थिक मन्दीको अवस्थामा पनि हरेक शाखामा हरेक विभागमा चाहिँ अर्थतन्त्रलाई कटौती गरेर पनि शिक्षा क्षेत्रलाई केही पर्सेन्ट पहिलेभन्दा बढाएरै अहिले शिक्षा क्षेत्रमा चाहिँ लगानी गरिरहेको छ, जसले गर्दाखेरि हाम्रो सामुदायिक विद्यालयमा भौतिक संरचनाका कुराहरूमा पनि सबै विद्यालयको सबै डाटा लिएर आफ्नो बजेट सकेको बजेट त्यहाँ लगानी गरेर विद्यालयमा भौतिक संरचनाहरू पनि गरिरहेको छ। र त्यो सँगसँगै हाम्रो विद्यालयमा प्रत्येक विद्यालयमा चाहिँ अहिले एनजी उन्मूलन, जुन अहिले 753 पालिकामध्ये कागेश्वरी मनारा नगरपालिकाले एनजी उन्मूलन कार्यक्रम चाहिँ लागू गरेको छ। प्रत्येक विद्यालयमा नगरपालिकामा एउटा शिक्षा शाखा छुट्टै एउटा स्थानीय तहमा रहेको छ र शिक्षा शाखाको नेतृत्वमा र मूलत नगर प्रमुखको नेतृत्वमा हाम्रो एनजी उन्मूलन प्रत्येक विद्यालयमा गएको छ, जहाँबाट के के कारणले चाहिँ हाम्रो अहिले जुन रिजल्टहरू जुन खस्किरहेको छ, रिजल्टहरू अलिकति गुणस्तरीय भइरहेको छैन, त्यसको लागि चाहिँ के के गर्नुपर्छ, के के कारण नगरपालिकाले के के गरिदिए हुन्छ र के के गरिदिएमा तपाईँहरूको चाहिँ रिजल्ट राम्रो आउँछ भनेर एउटा विद्यालय व्यवस्थापन समिति प्र र सब्जेक्ट टिचरहरूलाई पनि एउटा टास्क जस्तो दिएको छ। र जस अन्तर्गत हामीले हाम्रो विद्यालयमा गान्धी आदर्श माध्यमिक विद्यालयमा हेर्दाखेरि सबैभन्दा मूलत समस्या के देखियो भने विद्यार्थीको सङ्ख्याको अनुपातमा शिक्षक नभएको, कक्षा कोठा नभएको, त्यो कुराहरूले गर्दाखेरि धेरै विद्यार्थीहरू एउटै सेक्सनमा पढ्दाखेरि पढाएको अलिक कम बुझ्ने भन्ने कुराहरू आएको हुनाले अहिले नगरपालिकाले हाम्रो शिक्षक ब्याङ्क एउटा जुन नगरपालिकाले शिक्षक ब्याङ्क अहिले स्थापना गरेको छ र जस अन्तर्गत हामीले के भनेका छौँ भने कमसेकम एउटा सेक्सनमा 40 देखि 50 जना, निजीमा 32 जना 35 जनासम्म तोकेको भए तापनि हाम्रो सामुदायिक विद्यालयमा 40 देखि बढीमा 50 जना विद्यार्थीसम्म एउटा कक्षामा राखेर हामीले अध्यापन गराउन पायौँ भने पक्कै पनि रिजल्ट राम्रो हुन्छ र उनीहरूले राम्रो पढाएको कुरा पनि राम्रो बुझ्छन् भन्ने कुरा हाम्रो सब्जेक्ट शिक्षकहरूबाट आएको र हामीले पनि महसुस गरेको हुनाले त्यो कार्यक्रममा हामी लागिरहेको छौँ र लगभग यो अहिले सबै कुरो तयारी भइसकेको छ। अब यो 2-4 दिनभित्रै हाम्रो एउटा इन्टरभ्यू प्रक्रिया गरेर हामीले प्रत्येक विद्यालयमा चाहिँ जतिवटा आवश्यक छ 2वटा 4वटा 5वटा टिचरहरू चाहिँ नगरपालिकाले छुट्टै पठाउने पनि व्यवस्था गरेको छ।
ए, भनेको सिरियसली नगरपालिका पनि सार्वजनिक शिक्षा सुधारमा लागिराखेको छ, तपाईँहरूलाई सहजीकरण पनि गरिराखेको छ सबै तवरले।
एकदमै हामीले हेर्दाखेरि अहिलेसम्म अरू सबैको अरू कर्मचारीको खाजाकोसम्म पैसा कटौती गरेर भए पनि शिक्षा क्षेत्रमा चाहिँ अलिक बजेट बढाएर त्यसलाई के के गर्नुपर्छ, कस्तो किसिमको तालिम प्रज्यूहरूलाई पनि प्रत्येक सामुदायिक विद्यालयमा सबै प्र प्लस चाहिँ नगर शिक्षा समिति, शिक्षा शाखा र नगर प्रमुख आफै उपस्थित भएर चाहिँ हाम्रो प्रत्येक विद्यालयमा पालै पालो प्रज्यूहरूको चाहिँ यो बैठक चाहिँ बसिराख्नु भएको छ।
ए
कसरी विद्यालयलाई सुधार्ने मामलामा उहाँहरू अति नै चिन्तित भएको मैले महसुस गरेको छु।
गया सर, अब तपाईँको कार्यकाल 4 वर्षको हुन्छ होइन?
हजुर,
विद्यालय व्यवस्थापन समितिको अध्यक्षको कार्यकाल 4 वर्षको हुन्छ, 2 वर्ष त पुगिसके जस्तो छ,
हजुर हजुर हो, 1.5 वर्ष जति, एक वर्ष चान्चुन भयो, एक वर्ष त तदर्थमा थियो, म फुल व्यवस्थापन समिति आएको अध्यक्ष भएर आएको चाहिँ एक वर्ष चान्चुन भयो।
तदर्थ थियो 1 वर्ष, 1 वर्ष भयो। ल ठिक छ, अब 3 वर्ष बाँकी रह्यो होइन? तपाईँले अहिले भन्नुभएको यो 1 वर्षको समयावधिमा केही महत्त्वपूर्ण काम एउटा विद्यालयको लागि गर्नुभएको विवरण राखिहाल्नुभयो।
हजुर
तपाईँको कार्यकालमा गान्धी आदर्श माध्यमिक विद्यालयलाई कस्तो पार्ने कल्पना गर्नुभएको छ?
हजुर हजुर एकदमै हजुरले क्वेसन गर्नुभयो, एकदम धन्यवाद। वास्तवमा मेरो उद्देश्य, म अब त्यो समुदायमा बसेको लगभग 22 वर्ष भयो। म एउटा सामुदायिक विद्यालयमा एकदमै अहिलेको हाम्रो गान्धी आदर्शभन्दा दसौँ गुणा एकदम सबै कुरोले अभाव भएको विद्यालयमा पढेर आएको विद्यार्थी हुँ। हामीलाई अझै पनि हाम्रो बाल्यकाल, हाम्रो एसएलसीसम्म, त्यतिखेरको एसएलसीसम्म पढेको कुराहरू, त्यतिखेरको भौतिक संरचनाको कुराहरू, त्यतिखेर समस्याहरू झलझली मेरो दिमागमा आइरहेको छ। मेरो उद्देश्य यति मात्रै के हो भने एउटा हामीले गान्धी आदर्श माध्यमिक विद्यालय, एउटा सामुदायिक विद्यालयलाई एउटा यस्तो गुणस्तरीय विद्यालय बनाउँ जसमा पहिलो प्राथमिकतामा हाम्रो विद्यालयमा चाहिँ विद्यार्थी भर्ना गर्न आउन् र त्यसपछि मात्रै हामीले निजी विद्यालयमा जाने वातावरण होस् भन्ने मेरो सोच छ, मेरो विचार छ। तर के छ भने एउटा सामुदायिक विद्यालयलाई व्यवस्थित र गुणस्तरीय विद्यालय बनाउनलाई एउटा महत्त्वपूर्ण एउटा टिमकै भूमिका हुनुपर्छ, जसमा महत्त्वपूर्ण भूमिका विद्यालय व्यवस्थापन समितिको छ नै। त्यो सँगसँगै हाम्रो जो स्कुलमा जो हाम्रो प्रज्यू हुनुहुन्छ, प्रधानाध्यापकज्यू हुनुहुन्छ, उहाँ लगायत हाम्रो जो सहायक प्र हुनुहुन्छ, तहगत इन्चार्ज हुनुहुन्छ, त्यो सँगसँगै हाम्रो सम्पूर्ण शिक्षकको पनि त्यत्तिकै दायित्व र भूमिका हुन्छ। किनभने हामी योजना बनाउने, हाम्रो उद्देश्य राम्रो विद्यालय बनाउने, राम्रो विद्यार्थी उत्पादन गर्ने हो। तर त्यसमा हामीले जतिसुकै कोसिस पहल गरे तापनि हाम्रो प्रज्यू लगायत शिक्षकहरूले पनि त्यही अनुरूपमा त्यो कुरालाई महसुस गरेर लाग्नु भएन भने पक्कै पनि त्यो मैले मात्रै सोचेर त्यो कुरा हुन्छ भन्ने जस्तो लाग्दैन। र त्यो सँगसँगै हामी व्यवस्थापन समिति र शिक्षकहरू सँगसँगै अभिभावकको पनि त्यति नै भूमिका हुन्छ। किनभने विद्यालयमा विद्यार्थी भनेको 10 बजेदेखि लिएर 4 बजेसम्म शिक्षकको या व्यवस्थापन समितिको निगरानीमा रहन्छ। त्यस पश्चात विद्यार्थी अब घर गए कि गएनन्, घरमा कस्तो अवस्थामा छन्, उनीहरूको घरको अभिभावकको भूमिका घरमा के छ, त्यस घरको वातावरण के छ भन्ने कुरा अभिभावकको पनि एउटा जिम्मेवारी हो जस्तो मलाई लाग्दछ। यसैको लागि अहिले हाम्रो नेतृत्वमा मैले चाहिँ अब अहिले के गरेको छु भने यो पहिलोपल्ट सुरुवात गरेको हामीले प्रत्येक कक्षामा पहिले के हुन्थ्यो भने अभिभावक भेला हुन्थ्यो, एउटा फर्मालिटीमा सबैजना निम्तो गरिन्थ्यो, 200-400 500 जना आउँथे, बाहिर चौरमा भाषण गरिन्थ्यो र त्यो कुरालाई कसैले वास्ता हुँदैन थियो। अहिले मैले चाहिँ अब यसलाई चाहिँ अलिकति फरक रूपले लैजानको लागि चाहिँ प्रत्येक कक्षाको अभिभावकलाई अनिवार्य रूपमा उपस्थित हुने गरी कमसेकम एक दिन त विद्यार्थीलाई टाइम दिनुहोस् न होइन भनेर मैले प्रत्येक कक्षाको छुट्टा छुट्टै 6को 1 देखि लिएर प्रत्येक कक्षाको छुट्टा छुट्टै बरु एक महिना लागोस् त्यसलाई चाहिँ प्लान गरेर हामीले विद्यार्थीको बारेमा पनि निगरानी गर्ने, विद्यार्थीको अवस्था के छ सम्बन्धितलाई पनि अभिभावकलाई पनि त्यसको जानकारी गराउने र घरमा विद्यार्थी घरमा गइसकेपछि विद्यालयबाट गइसकेपछि त्यहाँको अवस्था विद्यार्थीले के के गर्छ त्यसको गतिविधिको बारेमा पनि अभिभावकसँग लिने र उनीहरूलाई पनि कमसेकम तपाईँहरू विद्यालयमा आफ्नो विभिन्न कारणले आफ्नो पेसाको कारणले आउन नसके तापनि आफ्नो कक्षा शिक्षकको नम्बर लगेर कमसेकम आफ्नो विद्यार्थीको बारेमा सोध्ने या त कहिलेकाहीँ महिनामा एकचोटि क्लास टिचरलाई प्रज्यूहरूलाई भेटेर के छ मेरो बच्चा पढाइ के छ भने कमसेकम चासो राखिदिनु पऱ्यो भन्ने किसिमले अवेरनेस कार्यक्रम पनि गरिरहेको छु।
ए ए ओके, भनेको एउटा सामुदायिक विद्यालयमा अहिले जुन रेसियोमा संस्थागत विद्यालयमा विद्यार्थीहरू गइराखेका छन् त्यसलाई फर्काउने प्रयत्न गरिराख्नु भएको छ, अब गर्नुहुनेछ।
हजुर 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 गरिरहेको छु। गर्ने
अब 2450 विद्यार्थी भनेको त धेरै विद्यार्थी हो नि गान्धी आदर्श माध्यमिक विद्यालयमा।
धेरै धेरै विद्यार्थी
आजका दिनमा देशभरका कतिपय सामुदायिक विद्यालय 50जना विद्यार्थी नभएर मर्ज गर्नुपर्ने अवस्थामा छन्।
एकदम हो,
हामी झन्डै कार्यक्रमको अन्तिममा त छौँ, तर छोटोमा बुँदागत रूपमा गान्धी आदर्शमा त्यस्तो के छ जसका कारण विद्यार्थीले त्यहाँ पढ्नुपर्ने?
हजुर। धन्यवाद। अब गान्धी आदर्श माध्यमिक विद्यालयमा वास्तवमा के छ भन्दाखेरि अब गान्धी आदर्श माध्यमिक विद्यालय एक त एउटा आदर्श पुरुषको नामले पनि अलिकति मान्छेलाई गान्धी आदर्श भनेपछि एउटा के छ भने हिंसारहित व्यक्तिको नामबाट रहेको हुनाले पनि मान्छेलाई अलिकति के छ भने गलत सोचलाई पनि अलिकति पोजिटिभ सेन्समा मान्छेले लाने एउटा त्यो पनि एउटा छ। र अर्को कुरो के छ भने हाम्रो विद्यालयमा शिक्षकहरू दक्ष शिक्षकहरू हुनुहुन्छ, सबै शिक्षकहरू आफ्नो आफ्नो विषयमा दक्ष हुनुहुन्छ होइन।
ओके।
अब त्यसले गर्दाखेरि हाम्रो विद्यालयको रिजल्ट पनि योभन्दा अघिल्लो वर्ष हजुरले भन्नुहुन्छ भने 203 जना 205 जना विद्यार्थीले एसईई दिँदाखेरि पनि 203 जना सहभागी भएका थिए। 2 जना विद्यार्थी चाहिँ विभिन्न कारणले जाँच दिएनन् होइन, 203 जना विद्यार्थी चाहिँ उत्तीर्ण भएका थिए। 100% 100% रिजल्ट त्यतिखेर आएको थियो होइन।
ए हजुर,
अब त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। र अब विद्यार्थीको अवस्था, विद्यार्थी अभिभावकको अवस्था, घरको वातावरणले गर्दाखेरि विद्यार्थीले हामीले सोचे जस्तो, शिक्षकले सोचे जस्तो हुन सकेको छैन, त्यो हामीले एकदम महसुस पनि गरेका छौँ। र अर्को कुरो के छ भने त्यो विद्यालयमा एउटा विद्यार्थीलाई चाहिने एउटा खेलकुद मैदान, एउटा फिजिकली पनि मान्छे वातावरण, एउटा विद्यालय मैत्री वातावरण पनि हुनुपर्दो रहेछ, वातावरण मैत्री विद्यालय पनि हुनुपर्दो रहेछ।
वातावरण।
र अर्को कुरो भौतिक संरचनाहरू पनि जुन छ, एउटा कक्षा कोठादेखि लिएर त्यहाँ चाहिने एउटा विद्यालयलाई चाहिने लगभग सबै कुराहरू हाम्रो विद्यालयमा भएको हुनाले पनि यहाँ चाहिँ रिजल्ट पनि राम्रो छ, शिक्षकहरू पनि दक्ष हुनुहुन्छ र भौतिक संरचना पनि राम्रै छ भन्ने हिसाबले विद्यार्थीहरू चाहिँ बढी आउने गर्नुभएको छ।
अन्तिममा हाम्रा आम दर्शक, विद्यार्थी भाइ बहिनी र अभिभावकलाई के भन्नुहुन्छ छोटोमा? तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, तपाईँको भूमिका पनि एउटा प्रधानाध्यापकको भूमिका सोसर नै एउटा सार्वजनिक विद्यालय सुधारका निम्ति हुन्छ, के भन्नुहुन्छ छोटोमा?
मैले भन्नुपर्दाखेरि वास्तवमा हामीले हाम्रो गान्धी आदर्श माध्यमिक विद्यालयमा सर्वप्रथम त म के भन्छु भने विद्यालय व्यवस्थापन समितिको सोच विचार राम्रो हुनु पर्यो, लोभ लालच आफ्नो व्यक्तिगत स्वार्थमा हुनै हुँदैन। र त्यो सँगसँगै हाम्रो एउटा सामुदायिक विद्यालयमा चाहिँ मैले 2 वर्षमा अनुभव गर्दाखेरि एउटा प्रज्यूको महत्त्वपूर्ण भूमिका हुन्छ। हामी फेसिलिटेड मान्छे हुन्छौँ। हामीले अहिले विद्यालयमा हामीले 24 घन्टा जतिखेर बोलाए पनि हामी उपस्थित भएर परेको समस्या समाधान गर्ने हामी चाहिँ लागिरहेको हुन्छौँ। र त्यसै अनुरूप चाहिँ हाम्रो प्रज्यू, सहायक प्रज्यूहरूले पनि भूमिका खेलिदिनु भयो भने हाम्रो अझ पनि सामुदायिक विद्यालय राम्रो हुन्छ भन्ने कुरो म विश्वस्त छु। र म सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, विद्यार्थी सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा हामीले सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो। अहिले के छ भने विद्यार्थीको शिक्षाभन्दा पनि मैले मेरो बच्चा सामुदायिकमा पढाउँछु भन्ने बित्तिकै समुदायले हेर्ने दृष्टिकोण नै फरक भइसकेको छ। उनीहरूले हाम्रो अलिकति उनलाई दिने इज्जत मान मर्यादैको चाहिँ विभेद गरेको हुनाले मान्छे चाहेर पनि एउटा पिउनको जागिर खानेले पनि उसलाई थाहा छ ऊ 15-20 हजार रुपियाँमा उसलाई भात खान पुग्दैन र पनि उसले फ्रीमा पढ्ने, इभेन 5 क्लाससम्म हामीले 20 रुपियाँ नेपाल सरकारले 15 रुपियाँ प्लस नगरपालिकाले 5 रुपियाँ थपेर 20 रुपियाँको खाजा उल्टै खान पाउँदा पनि हामीहरू क्षमताले नभ्याए पनि हामी चाहिँ गलत ट्र्याकमा चाहिँ हामी बोर्डिङमा चाहिँ लगेर चाहिँ विद्यार्थी राखेका छौँ।
सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण सकारात्मक बनाऊ।
दृष्टिकोण हजुर बनाउनु पर्यो।
हस् हस्, महत्त्वपूर्ण समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
हस् सुदीप सर, मलाई पनि हजुरहरूले आज जुन एबी न्युज च्यानलमा बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो, म मेरो व्यक्तिगत तर्फबाट, गान्धी आदर्श माध्यमिक विद्यालयको व्यवस्थापन समितिको तर्फबाट र साथै म सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ बागमती प्रदेश कार्य समितिको तर्फबाट पनि म यहाँहरू सम्पूर्ण टिमलाई, एबी न्युज परिवारलाई र साथै विशेष तपाईँ सुदीप सरलाई चाहिँ म विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ गान्धी आदर्श माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गया प्रसाद उपाध्यायसँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।